हेर्नुहोस्, अहोरात्रमा जम्मा 30वटा मुहुर्त हुन्छ। कतिवटा मुहुर्त? 30वटा मुहुर्त। 30 मुहुर्तमा सूर्योदयभन्दा एउटा सूर्योदयभन्दा दुईटा अगाडिको मुहुर्त, सूर्य उदाउनुभन्दा दुईटा मुहुर्त अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। र दुईटा मुहुर्त भनेको एक मुहुर्तमा जम्मा जम्मी 48 मिनट हुन्छ, हैन, 45 देखि 48 मिनट हुन्छ भने अनि तपाईको दुई मुहुर्तमा करिब कति भयो त भन्दाखेरि करिब चाहिँ 96 मिनट जति भयो। र त्यति मिनटको समय सूर्य उदाउनुभन्दा अगाडि भनेको सूर्य करिब 6 बजे उदायो भने करिब चाहिँ 4:15 बजेदेखि चाहिँ समयलाई चाहिँ ब्रह्म मुहुर्त भनिन्छ। अनि ब्रह्म मुहुर्त किन भनेको भन्दाखेरि त्यो बेलामा चाहिँ उठ्ने मान्छेले, त्यो ब्रह्म मुहुर्तमा उठ्न सक्ने मान्छेले चाहिँ यो ब्रह्माण्डको चेतनालाई, शक्तिलाई नै आफूसँग प्राप्त गर्छ। र जो मान्छे बिहानै ब्रह्म मुहुर्तमा उठ्छ र त्यो गर्दाखेरि चाहिँ तपाईँको आफ्नो मनमा शान्ति, शरीरमा चाहिँ कान्ति र तपाईँको चाहिँ आत्मिक शान्ति र उन्नति हुन्छ भने उसले धनार्जनदेखि लिएर भाग्यवृद्धि पनि गर्छ। र जहिले पनि भाग्यवृद्धि यस कारणले उसले गर्छ कि उसँग समय धेरै हुन्छ। हेर्नुहोस्, बिहानै उठेर के भयो त भन्दा अरू मान्छे 8 बजे उठ्दाखेरि त उसको त 3 घन्टा उसको बढिसक्यो नि। योजना बनाउनु छ भने, केही गर्नु छ भने, अध्ययन गर्नु छ भने, पढ्नु छ भने पनि उसको लागि त्यो राम्रो भयो। अर्को कुरो चाहिँ ब्रह्म मुहुर्तमा धेरैले कुरा गरिरहेका छन् के विज्ञान छ भनेर, र यसको आध्यात्मिक पक्ष के छ भनेदेखि बिहानै उठ्दाखेरि हाम्रो पहिलो कुरा चाहिँ वायु प्रदूषण, ध्वनि प्रदूषण भइरहेको हुँदैन। किनभने जति दिन छिप्पिँदै गयो गाडीहरू चल्न थाल्छन्, प्लेनहरू चल्न थाल्छ, मोबाइलहरू चल्न थाल्छन्, फ्रिक्वेन्सीहरू बढ्दै जान्छ र त्यति नै के हुन्छ त भन्दा यो पृथ्वीको ध्वनि प्रदूषित हुँदै जान्छ। तर बिहानी पखको समयमा चाहिँ वायु पनि प्रदूषण छैन, कल कारखानाहरू पनि कमै चलेका हुन्छन् अथवा विभिन्न ठाउँ ठाउँका मानवीय गतिविधिहरू पनि कम हुन्छ। त्यसले गर्दा के हुन्छ भने वायु प्रदूषण पनि कम भयो, ध्वनि प्रदूषण पनि कम भयो र त्यसले गर्दा पृथ्वीमा रहेका एकदमै दिव्य शक्तिहरू चाहिँ छरिएर बसेको शक्तिलाई हामीले प्राप्त गर्न सकिन्छ। अर्को कुरो चाहिँ हाम्रो बिहानै उठ्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो जुन चेतन मन छ उसभित्र धेरै विचारहरू परिसकेका हुँदैन। हाम्रो चाहिँ दिनभरि बस्दाखेरि चाहिँ अब हिँड्दा, खाँदा, बस्दा, काम गर्न जाँदा हरेक पटकमा चाहिँ के छ भनेदेखि यो ऊर्जाहरूले चाहिँ हामीलाई थिचेर हाम्रो चाहिँ विभिन्न सोचहरू आइरहेको हुन्छ, होइन। अब 24 घन्टामा हामीले अहोरात्रमा चाहिँ 60,000 सोच आउँछ सालाखाला भनेदेखि जति दिन छेपिँदै गयो त्यति चाहिँ हाम्रो यो सोचहरू आइरहन्छ। र तर बिहानै पख चाहिँ हाम्रो चेतन मन चाहिँ एउटा शून्य अवस्थामा अथवा थोरै विचारको अवस्थामा हुन्छ र त्यो बेलामा हाम्रो पिट्युटरी ग्ल्यान्ड भनिन्छ, दुईटा आँखाको बिचको त्यो ग्ल्यान्डलाई चाहिँ यो त्यसले चाहिँ प्राप्त गर्ने अथवा प्राप्तिको अवस्थामा बसिरहेको हुन्छ र जसले पिट्युटरी ग्ल्यान्डलाई चाहिँ खोल्न सक्छ अथवा बिहानैको अवस्थामा जो चाहिँ पढ्न अथवा कुनै पनि पेसा वर्ग सुरुवात गर्छ उसले चाहिँ छिटो त्यसले चाहिँ ग्रहण गर्न सक्छ। र त्यस कारणले बिहानको समयमा हामी चाहिँ रिसिभिङ अवस्थामा छौँ भने अर्को कुरो चाहिँ बिहानको समय चाहिँ सत्वगुणले भरिएको हुन्छ भनिन्छ। सत्वगुण भनेको ज्ञान र प्रकाश हो। यतिखेर सूर्यको प्रकाश पनि आउने बेला भइरहेको र अझ आइ नसकेको र सत्वगुणले चाहिँ भरिपूर्ण भएको ज्ञान र प्रकाश भएको अवस्था भनिन्छ भने त्यो ब्रह्ममुहुर्तबाट सुरु भएर ज्ञान र प्रकाश र सत्व समय चाहिँ 10 बजेसम्म रहन्छ। अनि 10 बजेबाट चाहिँ हाम्रो रजको अवस्था रहन्छ। किनभने रजमा चाहिँ के हुन्छ भने लोभ, क्रोध, मोह अनि त्यसपछि चाहिँ त्यो बढ्दै जान्छ। लोभले गर्दा हामीले विभिन्न ठाउँमा काम गर्न जाने, दौडधुप गर्ने हुँदै जान्छ, लोभ बढ्छ। अनि बेलुकाको समय चाहिँ तमोगुण बढ्दै जान्छ। तमो भनेको आलस्य, अल्छी, थकाइ, दिनभरिको चिन्ताले, व्यग्रताले चाहिँ थकाइ लाग्दै जान्छ र त्यसलाई चाहिँ तमोगुण भयो। त्यस कारणले बिहान जाग्ने मान्छेले चाहिँ सत्वगुणलाई चाहिँ प्राप्त गर्छ। हेर्नुहोस्, जो मान्छेले बिहानै उठेर यो ब्रह्मको यो असाध्य अन्तिम आनन्दको आनन्द लिन सक्दैन उसले ब्रह्मलाई जान्नै सक्दैन भने, किनभने पछि त हेर्नुहोस् त यो शरीर रहँदै रहँदैन अनि हात खुट्टा पनि चल्दैन। त्यस कारणले जहिले पनि बिहान एउटा सचेत मान्छेले बिहानै उठ्नुपर्छ। अब कतिपयले भन्नुहोला काममा जानुपर्छ, अब हामी चाहिँ कहाँ उठ्न सकिन्छ र हामी चाहिँ अन्य बाध्यता छ भनेर। तर सबैभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ भनेदेखि शङ्कालाई सङ्कल्पले जित्न सक्नुपर्छ। जब हाम्रो तर्क शक्ति आउँछ, ओहो बिहानै उठेर निद्रा खराब हुन्छ, ओहो बिहानै उठेर के गर्नु भन्ने हाम्रो बुद्धिले पहिला हामीलाई बिगार्न खोज्छ। त्यो बुद्धिलाई, तर्कलाई जब बुद्धि सकिन्छ त्यसपछि महाचेतनाको यात्रा प्रारम्भ हुन्छ। तसर्थ त्यो बुद्धि, एउटा तार्किक बुद्धिलाई त्यसले चाहिँ सन्देह पैदा गर्छ। त्यो सन्देहलाई हामीले चाहिँ शिव सङ्कल्प अर्थात् एउटा कठोर सङ्कल्पले चाहिँ हामीले त्यसलाई जित्न सक्छौँ। र कामकाजी नै मान्छे भए पनि 8 बजे काममा जानु छ भने 4 बजे उठ्यो 2 घन्टाको समय चाहिँ योग न्यास ध्यान तप गर्ने अथवा तपाईँको दिनभरिको योजना तय गर्ने एउटा चाहिँ आनन्दको लागि एउटा समय प्राप्त हुन्छ। र त्यस कारणले गर्दा बिहानीको समय अत्यन्तै आनन्द र राम्रो हुन्छ। र त्यस्तै गरेर तपाईँ उसलाई चाहिँ बिहानको समयमा के हुन्छ त भन्दा अक्सिजनको मात्रा बढी हुन्छ। अब दिउँसो जति हुँदै गयो त्यसमा चाहिँ कार्बन डाइअक्साइड बढ्छ भने बिहान चाहिँ शरीरलाई चाहिने अक्सिजन चाहिँ बढिरहेको हुन्छ, श्वास फेर्न सजिलो हुने, आनन्द आउँदै जाने हुन्छ भने अनि कैयौँ रोगहरू बिहान उठ्ने मान्छेको स्वतःस्फूर्त हराएर जान्छ। किनभनेदेखि तपाईँले केही गर्नै पर्दैन, बिहानीको जुन सूर्यको किरण आउँछ, जुन दिउँसो आउने किरणहरू गामा रेज, एक्स रेज, अल्ट्राभायोलेट रेजहरू त्यो आउँदैन र बिहान चाहिँ हाम्रो सूर्यको राम्रो किरणहरू आउँछ। अथवा यसरी भनौँ कि हामी जतिखेर पनि हाम्रो टाउको माथि नै सूर्य हुन्छ, तर बिहान पख चाहिँ सूर्यको किरण यसरी तेर्सिएर आउँछ, दिउँसो चाहिँ यसरी ठाडो पर्छ र अनि बिहान चाहिँ तेर्सिएर आउँछ र अनि यसरी क्षितिजबाट आउने सूर्यको किरणले गर्दा शरीर पखाल्छ र शरीर पखाल्दाखेरि मन मस्तिष्क सम्पूर्ण चाहिँ हाम्रो एउटा तरङ्गित भएर एउटा शरीरलाई स्वस्थ र आनन्दमय प्रज्ञामय बनाउन सकिन्छ। तपाईँले हाम्रो शिवपुरी बाबाको अटोबायोग्राफी पढ्नुभयो, जुन चाहिँ नेपालमा शिवपुरी डाँडो पनि भनिन्छ, उहाँले तपस्या गरेको ठाउँ, र उहाँ ऋषि चाहिँ जीवनमा जम्मा जम्मी एक दिन चाहिँ ब्रह्म मुहुर्तमा उठ्न सक्नु भएन र त्यो किन उठ्नु भएन भनेर सबैजना दङ्ग परेर बिहानै 4 बजे उठ्ने मान्छे आज 8 बजीसम्म किन उठ्न सक्नु भएन भनेर जाँदाखेरि उहाँको त्यहाँ देहावसान अथवा उहाँको समाधि लिइसक्नु भएको भनेपछि कोही मान्छेहरू प्राचीन कालमा प्राचीन ऋषिहरू उहाँ एउटा उदाहरण हुनुभयो। त्यस्तो महापुरुषहरू धेरै हुनुहुन्छ जसले चाहिँ मुस्किलले एक दिनमा अथवा 2 दिनमा मात्रै ब्रह्म मुहुर्तमा नउठेको कुरा छ भने अहिलेको आधुनिक मान्छेहरूको चाहिँ मुस्किलले एक दिन 2 दिन मात्रै उठेको, काहीँ काममा जानु पर्यो भने मात्रै देखिन्छ। त्यस कारणले हामी त्यो मानवीय क्षमताको जुन विशिष्ट ऊर्जा छ, मान्छेभित्र रहेको त्यो एउटा अचम्मको अनुभूति छ, त्यो अनुभूतिलाई प्राप्त गर्न नै बिहान उठ्न सक्छौँ। किनभने हामी धेरैले कुरा गर्छौँ ऋषिमुनिहरूले र त्यसरी सनातन वैदिक दर्शनले पनि बिहानै उठ्नुको चाहिँ यसको फाइदा देखाएको छ। तर यो ज्ञान सुनेर मात्रै हुँदैन, ज्ञानलाई जबसम्म हामीले प्रयोगमा लिएर आउन सकिँदैन, विज्ञानसम्मत बनाउन सकिँदैन, तबसम्म यसको कुनै उपादेयता हुँदैन। तसर्थ शरीर नै हाम्रो के हो भने प्रयोगशाला हो। ज्ञान जान्यो, ज्ञानलाई प्रयोग गर्ने नै शरीर भयो। त्यस कारणले हामीले प्राप्त गरेको ज्ञानलाई अनुभवको कसौटीमा, अनुभवको अग्निमा खारेर त्यो चेतनालाई हामीले बढाउन सक्छौँ। र त्यस कारणले गर्दाखेरि शरीर माध्यम खलु धर्म साधनम भनिन्छ। शरीर भनेको त धर्म साधन अथवा धर्मको प्रयोगात्मक रूपमा प्रयोग गर्ने यो एउटा औजार हो। र त्यस कारणले शरीरलाई हामीले जहिले पनि एउटा खाने बस्ने भोग गर्ने साधन भन्दा पनि अध्यात्मलाई प्रयोग गर्ने। अध्यात्म भनेको प्रयोग बिनाको अध्यात्म अध्यात्म होइन, प्रयोग बिनाको ज्ञान ज्ञानै होइन। ब्रह्म मुहुर्तमा उठेपछि आनन्द आउँछ भन्यो, त्यो त अरूको अनुभव हो नि, हामीले अनुभव गर्नु पर्यो। हामीले चाहिँ बिहान उठेर चाहिँ गर्न सक्नु पर्यो। अब के गर्ने त, बिहान उठेर काम छैन, अब उठेर मात्रै हुन्छ त भन्दाखेरि तपाईँ उठ्नुभयो भने पनि तपाईँको आधा आधी लाभ प्राप्त हुन्छ। तपाईँले केही गर्नुपर्ने, प्रकृतिले नै गरिदिन्छ। बिहान उठ्ने मान्छे के हुन्छ भनेदेखि तपाईँलाई चाहिँ शरीरका ऊर्जाहरू चाहिँ आफै चल्न थाल्छ, हेर्नु, स्वस्थ मन हुन्छ। अनि बिहान चाहिँ कफ र वायु प्रकृतिका जुन चाहिँ तत्त्वहरू घुमिरहेका हुन्छन् र बिहान बस्दा खोकी लाग्नेहरू बिहान बढी खोक्छन्, खाङखाङ र खुङखुङ गरेर, किनभने बिहान चाहिँ वायु प्रकृतिको चाहिँ चल्छ, वात पित्त कफ अनुसार हेर्नुहोस् होइन। अनि ढिलोसम्म सुत्ने मान्छेलाई ग्यास्ट्रिक रोग हुन्छ, अनि चाँडै उठ्ने मान्छेले ग्यास्ट्रिक छिटै निको पार्छ हेर्नु। र अनि प्रकृतिले नै भनिरहेको छ कि मान्छेहरू हो चाँडै उठ, रोग निको पार, ज्ञान प्राप्त गर, दिव्य शक्ति प्राप्त गर, दिव्य शक्तिले चाहिँ मान्छेलाई उठाऊ भनेर। कुखुरो बिहानै बाक्छ नि, प्रकृतिले नै सिकाइरहेको छ कि उठ उठ भनेर प्रकृतिले नै घन्टी लगाइदिएको हो। कुखुरी कहाँ भन्छ नि, त्यो चाहिँ उठ्ने बेला भयो है भनेर प्रकृतिले नै व्यवस्था मिलाइदिएछ। त्यस्तै गरेर तपाईँको चाहिँ बिहान चराचुरुङ्गीहरू गीत गाइदिन्छन् हेर्नु, अनि त्यो प्रकृतिले नै अलार्म छ, घडीको सेट गर्नै पर्दैन। त्यही भएर जहिले सुत्दा पनि एकदम झ्याल बन्द गरेर अँध्यारो पारेर कहिले पनि नसुत्नु। तपाईँको चाहिँ स्वस्थ हावा पनि आउने र बिहानको किरणहरू, बिहानको ऊर्जाहरू आउन सक्ने, झ्यालको अलिकति भेन्टिलेसन खोलेर हुन्छ कि सिसा अलिकति खोलेर हुन्छ कि सुत्नुपर्छ। एकदम जम्मै झामझुम बन्द गरेर सुत्न हुँदैन। त्यसले गर्दा एउटा अक्सिजन कमी हुन्छ भने अर्को बिहानी भइरहेको पनि हामीले प्रकृतिले झकझक्याएको पनि हामीलाई चाहिँ थाहै पाउँदैन हामीले। तसर्थ प्रकृतिले नै भनिरहेको छ कि बिहान उठ भनेर हेर्नु। त्यस कारणले जसले बिहानै उठ्न सक्यो, ब्रह्म मुहुर्त भनेकै तपाईँको चाहिँ एउटा ब्रह्माण्डको ऊर्जालाई प्राप्त गर्ने हो। अझ भनिन्छ कि ऋषिमुनिहरू जुन हिमालय पर्वतबाट यति बेला चाहिँ आफूले भएको ती ऋषिमुनिका आत्माहरूले दिव्य सञ्चारहरू गर्छन् बिहानै हेर्नु। र त्यो दिव्य सञ्चारहरू गर्दाखेरि चाहिँ अनि हाम्रो मन मस्तिष्क बढ्दै जान्छ र अज्ञानी मान्छे पनि ज्ञानी बन्दै जान्छ। संसारका सारा मान्छेहरू जो अलिकति विशिष्ट व्यक्तित्व बन्नुभएको छ उहाँहरूको जीवनी पढियो भनेदेखि उहाँहरूले बिहानै उठेको देखिन्छ। इभन तपाईँ छोडिदिनुहोस्, हिटलरको बायोग्राफी पढ्नुभयो भने हिटलर जहिले पनि ब्रह्म मुहुर्तमा उठेर बिहानै एक्लै हिँड्थे अरे। हुन त उनलाई विभिन्न तरिकाले चिन्छन्, तर उनको त्यो एउटा विलक्षण शक्ति छ नि, त्यो शक्ति प्राप्त गर्नलाई पनि केही न केही शक्ति चाहियो नि त। हिटलर शाकाहारी थिए, हिटलर चाहिँ ब्रह्म मुहुर्तमा उठ्थे र बिहानै उनी चाहिँ एक्लै बोल्दै हिँड्थे। र अनि त्यो समयमा चाहिँ अरूको विचार सुन्ने अरूको गर्ने होइन, बिहानै उठेर ब्रह्म मुहुर्तमा जस्तो चाहिँ सङ्गीत साधना गर्नेहरूले बिहानै हार्मोनियम बजाएर सारे गम भनेर साधना गर्नुहुन्छ, तबला गिटार बजाउनेहरूले भित्रको ब्रह्मले नै उहाँहरूलाई गाइड गरिदिन्छ क्या। त्यस कारणले तपाईँसँग जे छ त्यो बेला अध्ययन गर्ने अथवा ध्यान गर्ने सबभन्दा राम्रो भनेको ध्यान गर्ने बेलै त्यतिखेर हो। किन भन्दाखेरि एउटा विचारहरूको एउटा बाढी आइरहेको हुँदैन दिमागमा, विचार कम हुन्छ। जति दिन छिप्पिँदै गयो त्यति त हो नि, एउटा मान्छे आयो त्यसको बारेमा कुरा सोच्यो, खानेकुरा सोच्यो, अनि कहीँ जानु छ भने त्यसको सोच्यो, कामको सोच्यो, बेलुका पख कतिवटा विचारले थिचिरहेको हुन्छ नि। बिहान त हामी चाहिँ एउटा सफा दिमाग, चेतन मस्तिष्क र अवचेतन मस्तिष्क दुईवटा हाम्रो मस्तिष्क हुन्छ। चेतन मस्तिष्क चाहिँ खाली भएर उठिरहेको हुन्छ भनेपछि जे हाले पनि खाली भयो नि त्यहाँ। त्यस कारणले बिहानको समयमा त्यसरी उठ्न सक्छौँ हामी। अध्ययन गर्ने विद्यार्थीहरूको लागि असाध्यै राम्रो, अझ बिहान उठेर अध्ययन गर्नु भनेको हाम्रो छिटै पुग्छ। अनि अर्को कुरो चाहिँ जस्तो दिउँसो चाहिँ वायुमण्डलमा धेरै ध्वनि पोल्युसन हुन्छ हेर्नु। अब तपाईँ हेर्दै जानुहोस् त, बिहानै उठेर काहीँ बोलाइयो भने वल्लो डाँडो र पल्लो डाँडोमा मजाले प्रष्ट सुनिन्छ, टाढाको आवाज पनि सुनिन्छ बिहान। तर तपाईँको दिउँसो छिप्पिँदै गएपछि सुनिँदैन। किन नसुने त भन्दा हाम्रो वायुमण्डलमा प्रदूषण हुँदै गयो।
हेलो हेलो,
पहिला पहिलाको समयमा मानिसहरू टाढाको आवाज पनि सुन्न सक्नुहुन्थ्यो होइन?
यहाँ समुद्रको किनारा छ।
भनेपछि किन त भन्दाखेरि एउटा ध्वनि प्रदूषण र वायु प्रदूषण भए। र त्यस्तै गरेर त्यति मात्रै होइन, तपाईँ यहाँ चाहिँ के छ भनेदेखि यहाँ हामीले खाली देखे पनि यहाँ चाहिँ यति विद्युतीय तरङ्गहरू छन्, यहाँ चाहिँ फोनका तरङ्गहरू, विभिन्न तरङ्गहरू छन्।
बिहानै को म मात्रै।
ती तरङ्गहरूले चाहिँ हाम्रो मन मस्तिष्कलाई नै असर गरिरहेको छ। र एउटा सचेत मान्छे रोग निको पार्न, महाज्ञानी बन्नको लागि र आफ्नो शरीरमा कान्ति र अनुहारमा कान्ति, तपाईँको मनमा शान्ति लिएर आउनको लागि के गर्नु पर्यो त?
हो त। अब कतिखेर?
ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। र तपाईँ च्यालेन्ज गर्नुहोस्, एक दिन उठेर हुँदैन, दुई दिन उठेर हुँदैन। तपाईँले आजबाट जसले सुनिरहनु भएको छ सबैले म 7 दिन चाहिँ गरेर हेर्छु नि त यहाँ बसुन्जेल, र 7 दिन चाहिँ के परिवर्तन आउँदो तपाईँले हेर्नुहोस्। 7 दिनपछि भेटौँ, तपाईँको अनुहारको कान्ति, तपाईँको आनन्द नै बेग्लै हो। तपाईँ नियमित रूपमा आजबाट आफूलाई च्यालेन्ज गर्नुहोस्। मान्छे च्यालेन्ज गर्छ नि, ल कसले बढी खाने भनेर च्यालेन्ज गर्छ। त्यो खानेकुरामा के च्यालेन्ज गर्नु छ र, होइन? ल को कहाँसम्म चाहिँ कुद्ने भन्छ, अथवा कसैले चाहिँ अझ तपाईँको सामाजिक सञ्जालहरूमा आइसले कसले चाहिँ नउठ्न च्यालेन्ज गरौँ भनेर राखिरहेको हुन्छ। ल यो च्यालेन्ज गर्नुहोस् तपाईँ आजबाट 7 दिनसम्म 4:15 बजे ब्रह्म मुहुर्तमा उठ्नु, यो च्यालेन्ज गर्नुहोस्। र अनि 7 दिन पछाडि भेटेर आफ्नो साथीलाई अनुभव सुनाउनुहोस्। र यो चाहिँ मेरो आफ्नै अनुभव हो, अरूको सुनेको अरूको ज्ञानको होइन, आफ्नै अनुभव हो। बिहान उठेर चाहिँ उठ्दाखेरिको त्यो आनन्द यति भाग्यमानी हो। बिहान उठेर त्यो एउटा शीतल अमृत कण झरेको, शीतहरू बसेको, चन्द्रमाको युति परेको, सूर्यको प्रवेश नभइसकेको त्यस्तो अरुणोदयको समयमा उठेर त्यो प्राप्त गर्न सक्ने कति भाग्यमानी हेर्नुहोस्। हामीले त बिहान भाग्य गुमाइरहेका छौँ सिरकमा गुटमुटिएर हेर्नुहोस्। तर चाहिँ त्यो आनन्दलाई एउटा झिल्कोले भए पुग्छ, एउटा झिल्को, ए म ब्रह्म मुहुर्तमा उठ्ने मान्छे, अरू जस्तो होइन, म सजग भएर म चेतनालाई जागृत गर्न जन्मेको मान्छे, मैले मरेपछि त यो शरीर पाउँदिनँ, अहिले यो पृथ्वीको अरुणोदयको आनन्द उठ्नलाई म उठ्नु छ, जाग्नु छ, उत्तिष्ठत जाग्रत भनेर तपाईँ उठ्नुभयो भने सिरकलाई फ्याट्ट फालिदिएपछि त अनि सकिहाल्यो। अनि तपाईँले उठ्नै मन लागेन भने के गर्ने भन्दा एउटा तरिका गर्नुहोस्। बिहान उठ्यो, ओहो ब्रह्म मुहुर्तमा उठ्नुपर्ने, ए सुतौँ भन्ने लाग्यो बेला चारवटा प्रश्न गर्नुहोस्। चारवटा प्रश्नमा तपाईँको त्यो प्रश्न त्यतिखेर अब आएन भने भित्तामा लेखेर राख्नुहोस्, म बिरामी होइन भनेर राख्नुहोस्। किनभने बिरामी मात्रै उठ्न सक्दैन नि, भोलि पर्सि बिरामी भएपछि त उठौँ भने नि उठ्न सक्दैन, चाँडै आँखा खुल्छ, यता हेरो रित्तो उता छामै भित्तो भन्छ नि। अनि त्यतिखेर कहीँ जाउँ भनेदेखि सक्दैन, अनि त्यसपछि त धिक्कार पहिला उठ्न सकिएन अहिले त भन्ने, त्यतिखेर त बिरामी पनि होइन, त्यस कारणले उठिहाल्नु। अरू कुरो चाहिँ अब अर्को कुरा के भने म अपाङ्ग होइन भनेर लेख्नुहोस्। जस्तो अपाङ्ग साथीहरू त उठेर गएर बिहानै उठ्नुहुन्छ भने तपाईँको खुट्टा चल्दैछ, हात चल्दैछ, हैट म त अपाङ्ग होइन भनेर सम्झिनु। अनि अर्को कुरो अझ मोटिभेट ल्याउन, म अस्पतालमा सुतेको बिरामी होइन भनेर लेख्नुहोस्। यार अस्पतालमा सुते पो बिहानै निस्किनु हुँदैन अथवा बिहान निस्किन सक्दैन, औषधि खानुपर्छ। तपाईँ त अस्पतालमा सुते हो होइन नि, भोलि पर्सि अस्पतालमा सुते बेला त चाहेर नि निस्किन सक्नुहुन्न। तसर्थ म अस्पतालमा सुतेको होइन भन्ने सम्झिनुहोस्। र त्यसपछि जुरुक्क उठेपछि सक्यो, अनि बाहिर गएपछि सक्यो। उठ्न गाह्रो हो, उठिसकेपछि त फेरि सुरु भइहाल्यो नि, ए उठ्यो भन्यो तुरुन्त बाहिर जानुहोस् उठेर, होइन? जुन हाम्रो चाहिँ वैदिक नियम छ, बिहान उठेर ईश्वरलाई धन्यवाद दिने, त्यसपछि हस्त दर्शन गर्ने, त्यसपछि चाहिँ भूमि स्पर्श गर्ने, त्यसपछि उषापान गर्ने, पानी बिहानैको पानी तामाको घडामा राखिएको बाहिर राखिएको अमृत रूपी पानीलाई पिउने, त्यसपछि शौचादि कर्म गर्ने, बाहिर जानु। बाहिरको खुला आकाशबाट तपाईँलाई ब्रह्मले आशीर्वाद दिनको लागि तयार भएर बसेको छ। यो ब्रह्मको अदृश्य हात थाप्लोमाथि तँलाई भाग्यमानी भएस् भनेर भन्नको लागि तयार छ। अक्सिजन आएर वरिपरि बसेका छन्, घर वरिपरि औषधिका जडीबुटीहरूको बास्ना आइरहेको छ घर वरिपरि रोगलाई निको पार्नलाई। तर हामी गुटु मुटु चाहिँ भित्र बसिरहेका छौँ। अनि त्यस पछाडि हामीले चाहिँ रोगी र अनि हामी चाहिँ दुखी अनि चिन्तित व्यग्र हुन्छौँ, काम पनि भ्याइनभए हुन्छ हेर्नुहोस्। अनि अझ तपाईँको 9 बजे काममा जाने मान्छे पनि 8 बजे उठ्छ र अनि त्यहाँबाट चाहिँ हतार हतार दाँत घोट्न थाल्दाखेरि चाहिँ त्यति पनि भ्याइँदैन होइन। त्यस कारणले जसले सुनिरहनु भएको छ, जिन्दगी जित्नेहरूको लागि हेर्नु, यो भनेर सुनेर मात्र होइन, आजबाट सङ्कल्प गरेर जिन्दगीलाई जित्न सकिन्छ। तपाईँको भोलिदेखि जसले गरिरहनु भएको छैन, भोलि बिहान त हुन्छ, भोलि पर्सि त अर्को बिहान गर्छु भन्न नि पाइँदैन, आजै मऱ्यो भने भोलिदेखि गर्नै पाइँदैन गर्छु। तसर्थ आजैबाट तपाईँले चाहिँ यो अधिष्ठान कस्नुहोस् र एउटा जिन्दगीलाई प्रयोगलाई प्रयोगसिद्ध भएर चेतनालाई विशिष्ट तहमा लिएर जानु। अब बिहान चाँडै उठ्नको लागि के गर्नुपर्छ? बेलुका चाँडै सुत्नुपर्छ हेर्नु। अब बेलुका चाँडै सुत्नलाई के गर्ने त भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ बेलुका चाँडै सुत्नको लागि एउटा सबैलाई चाहिँ गर्नै पर्ने एउटा अनुभव र एउटा के भनेदेखि हामीले राति सुत्ने बेला कहिले पनि चर्को टेलिफिल्महरू नहेर्ने, धेरै शरीरमा बोझ हुने सिनेमाहरू नहेर्ने, अथवा फेसबुकहरू अबेरसम्म त्यो सामाजिक सञ्जाल नचलाउने, अनि मोबाइललाई सुत्नुभन्दा 2 घन्टा अगाडि नै पर राखिदिने। तपाईँलाई इमर्जेन्सी परेर यहाँ बोलाउनेवाला काहीँ कोही पनि छैन, छ भने पनि अरू नै माध्यम पनि छ। अब तपाईँलाई त्यस्तो गाह्रो पर्दैन, परिहाल्यो भने पनि तपाईँले पर साइलेन्टमा अथवा आवाज आउने गरी पल्लो कोठातिर राखिदिन सक्नुहुन्छ र 2 घन्टा अगाडि नै मोबाइल छोडिसकेको हुन्छ, किनभने त्यसको रेजहरूले हाम्रो दिमागलाई असर पारेको हुन्छ, राम्रोसँग सुत्नै सक्नुहुन्न। त्यसले चाहिँ टाढा 2 घन्टा अगाडि नै पर राखिदिनुहोस् मोबाइल। अझ सकिन्छ भने राति सुत्दा इन्टरनेट अफ गरेर सुत्नुपर्छ, त्यसले घरभरि नराम्रो तरङ्ग लिएर आउँछ। टिभीका जो माइक्रो ओभनका सबै त्यो स्विच नै अफ गरेर बस्नुहोस्, नभए त विद्युतीय तरङ्गले एकदमै जीवनलाई नराम्रो पार्छ। भारतमा एकजना PhD गरेको एकजना महिला हुनुहुन्छ, उहाँले प्राकृतिक रूपमा बस्ने भनेर आफ्नो घरमा चाहिँ बत्ती समेत जोड्नु भएको छैन, बत्ती भएको मुख्य सहरमा पनि त्यसले पल्युसन गर्छ भनेर। अस्ट्रेलियामा एकजना मौरी पालक किसान हुनुहुन्छ, जुन चाहिँ अस्ति भर्खरै हामी उहाँको घरमा सत्सङ्ग गरिएको थियो। उहाँको घरमा मोबाइल कहिले पनि चलाउन पाइँदैन, किनभनेदेखि मोबाइल चलाउनु भनेको त्यसको रेजले विकिरणहरूले नराम्रो यो पल्युसन छर्छ, त्यसले गर्दा मौरीहरू घरमा आउँदैन। अनि मौरी आउनु भनेको लक्षण पनि हो। मौरीले के गर्छ भन्दा सूर्यको किरणबाट चाहिँ आफ्नो बाटो पत्ता लगाउँछ, अनि त्यही भएर चाहिँ आधुनिक सहरमा मौरीहरू बस्दैनन्, तिनीहरूले चाहिँ बाटो अल्मलिने, त्यहाँ बस्न मन लाग्ने रेडिएसनहरूले चाहिँ उनीहरूको दिग्भ्रमित पारिदिने हुन्छ। र उहाँले चाहिँ आफ्नो घरको कम्पाउन्ड वरिपरि कसैलाई पनि मोबाइल ल्याउन अलाउ गर्नु र पाहुना आयो भने पहिला मोबाइल बाहिर अफ गरेर टोकरीमा राखिदिने अनि भित्र जाने, अनि खानपिन पुरा सत्सङ्ग गरेपछि आफ्नो मोबाइल बोकेर जाने, डिस्टर्ब पनि भएन, मजाले बसिरहेको छ, ए फोन आएछ फोन आएछ भनेर कुद्नु पनि परेन होइन। अनि अब अर्कोले चाहिँ केही तपाईँलाई ऊ पनि गर्दैन भनेपछि तपाईँको चाहिँ एकदम स्थिरता भएर उहाँको घरमा मौरी पालिएको छ हेर्नु। र त्यस कारणले गर्दाखेरि आजबाट हामी एउटा प्रण गरौँ जिन्दगीमा।
घरमा पनि हामी कहाँ पनि 9 बजे भए पनि इन्टरनेट बन्द गर्ने क्या।
हो, कति राम्रो छ हेर्नुहोस् है। अब यो चाहिँ बच्चाहरूलाई सुत्नलाई पनि त्यत्तिकै हो।
बिहान मात्र खोल्छ।
तपाईँ 7 बजे पछाडि बच्चाहरू बिस्तारै ओछ्यानतर्फ जाने तयारी गर्नुपर्छ र उनीहरूलाई मोबाइल र त्यो दिनुभन्दा तपाईँले पुस्तक दिनुहोस् होइन। अनि अझ पुस्तकभन्दा पनि अझ आफै कथा सुनाउने, आफ्नो ज्ञानको कथा, राम्रा कथाहरू सुनाएर बच्चाहरूलाई सुताउने प्रयास गर्नु। अब यहाँ चाहिँ बच्चाहरूलाई मोबाइल दिएर फुर्सद छैन, ला ला मोबाइल ला भन्यो होइन, अनि मोबाइलतिर ऊ घोत्लिन थाल्छ, अनि घोट्दा घोट्दै हेरे हेरे आँखा थाकेर त्यहीँ सुत्छ, त्यही मोबाइलमा राल सिँगान च्याएर बच्चा सुतिरहेको
उठ्छ फेरि त्यही हेर्न थाल्यो।
अनि जुरुको उठ्यो त्यही हेरिहाल्यो हेर्नुहोस् होइन।
अनि अब यसरी चाहिँ यो समाज चाहिँ बिग्रिरहेछ भने तपाईँ हामीहरूले एउटाले गरेको प्रयासले मात्रै पनि ठुलो परिवर्तन पर्छ। तपाईँ घरमा हेर्नुहोस्, कम्तीमा तपाईँले आजबाट एउटा क्रान्ति लिएर आउनुभयो घरमा, म ब्रह्म मुहुर्तमा उठ्छु, मैले मोबाइलको यो नियम राख्छु भन्नुभयो भने तपाईँमा एउटा ठुलो परिवर्तन आउँछ र तपाईँले गरेको हेरेर बच्चाहरू सिक्नेछ र तपाईँले भन्न सक्नुहुन्छ राम्रो कुरालाई घर परिवारलाई हेर आजबाट चाहिँ हामी नेटलाई चाहिँ 9 बजे बन्द गरौँ है त। अब त्यस्तै धेरै काम गर्नुपर्ने, राति अब इन्टरनेटको मिटिङ हुने, अब त्यस्तै अपवादको कुराहरू छन्, काहीँ छुट्टै कुरा हो। अनि अर्को चाहिँ बिहान उठेर निन्द्रा पुग्दैन नि भन्न सकिएला फेरि, होइन? तर तपाईँले ध्यान जसले गर्नुहुन्छ नि, 1 घन्टा ध्यान बराबर 3 घन्टाको निन्द्रा भनिन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि 3 घन्टाको निन्द्रालाई तपाईँले 1 घन्टाको ध्यानले पुरा गर्नुहुन्छ भने बिहान ब्रह्म मुहुर्त उठेर ध्यानस्थ बस्नुहोस् त, तपाईँ निन्द्रा भाग्दै जान्छ। अनि दिउँसो बरु एकछिन न्याप लिनुहोस्, तपाईँलाई गाह्रो भयो भने एकछिन ढल्किनुहोस् दिउँसो, होइन? अथवा सक्नुहुन्छ भने ध्यान लिनुहोस्, न्याप पनि नलिनुहोस्, ध्यानैले नै तपाईँको निन्द्रा पुर्याउँछ। र त्यसैले जति सकेसम्म बाँच्न सकिन्छ, हात खुट्टा चल्छ, त्यति बेलासम्म चाहिँ हामी ब्रह्म मुहुर्तमा उठेर एउटा जीवनको प्रयोगलाई आफैबाट सुरुवात गर्न सक्छौँ। सक्छौँ?
सक्छौँ।
सक्छौँ। र तपाईँले गरिरहनु पनि भएको छ। र आजबाट एउटा च्यालेन्ज भनेर भन्छ नि सबैले, ल कसले धेरै खाने भनेर च्यालेन्ज गर्छ, कसले राम्रो लाउने भनेर च्यालेन्ज गर्छ। आजबाट च्यालेन्ज भयो ब्रह्म मुहुर्तमा उठेर 7 दिन हेरौँ, जो जो उठ्नु भएको छैन 7 दिनपछि आएर अनुभव सुनाऊ। त्यसपछि 7 दिन त बसिसक्यो, अब किन नउठ्ने, बानी लाग्दै जान्छ। त्यसपछि तपाईँको जिन्दगी नै माधुर्यले भरिपूर्ण हुन्छ। र अब हामी थोरै तपाईँहरूको मनमा लागेको कुनै त्यस्तो सन्दर्भ छ भने फेरि हामी छलफल गरौँ र अनि अगाडि बढौँ।